सो हामीलाई ल्यापटप सर्भिसिङ गर्नुपर्छ कि पर्दैन, के साँच्चीकै ल्यापटप सर्भिसिङ राम्रो हुन्छ त? सो यहाँ हेर्न सक्नुहुन्छ, ल्यापटप यहाँ तपाईँको अगाडि छ एउटा नाइट्रो 5 भन्ने। सो हिटिङ हेर्न सक्नुहुन्छ, प्रोसेसर 30, 28, यो फ्लक्चुएट भइरहेछ र यतिको हिट भइरहेछ नर्मल युजमा। सो अब हामीले यसलाई खोलिदियौँ र सर्भिसिङ गरेर हेरौँ कस्तो हुँदो रहेछ। So let's open the laptop. स्क्रुहरू खोलिहालौँ, माथिको बडी हटाएर यहाँ पङ्खा हेर्न सक्नुहुन्छ कस्तो दामी छ त। यहाँ कति धुलो छ क्या। सो यतिको धुलो त यार यो डिजर्टमा पनि भेट्दैन होला। सो सबै यो पङ्खामा जम्मा भएको छ, हेर्न सक्नुहुन्छ। सो कति कति यसमा जमेको छ कचरा, फोहोरहरू, कपाल पनि होला मेरो विचारमा यसमा भित्र पसेको, र पङ्खाको स्पिड स्लो गर्छ। सो पङ्खा पनि खोलेर हेरिहालौँ, सो कस्तो हुँदो रहेछ, पङ्खाभित्र चाहिँ के छ त। सो यो टेप सेप हटाएर अब हेरिहालौँ त के छ त भित्रपट्टि। ल, सो यो निकाल्यो र जस्तो मैले भनेको थिएँ कपालको बारेमा, यहाँ हेर्न सक्नुहुन्छ। अलि अझ म जुम गर्छु, कति कपालहरू छ क्या। यसले चाहिँ स्पिड स्लो गर्छ। स्पिड स्लो हुनु बित्तिकै ल्यापटप ल्याग हुन थाल्छ, स्लो हुन्छ र प्रब्लम आउँछ। सो यहाँ धुलो हेर्न सक्नुहुन्छ कतिको धुलो छ, पुरै फोहोर छ यो पङ्खा। सो अब यसलाई चाहिँ हामी सफा गरिदिउँ र सफा गरेपछि हाली हेरौँ कस्तो हुन्छ। सो पहिला ब्रस हानिदिउँ है त। पुरै धुलो छ, यहाँ हेर्न सक्नुहुन्छ, धुलै धुलो छ। सो यसमा पुरा हात कालो भइसक्यो, हेर्न सक्नुहुन्छ मेरो। सो यसलाई ब्रस हाम्रो भाइले पुरा टकाटक यसलाई सफा गर्दैछ, मजाले ब्रस हान्छ। अनि हामीले यसलाई फिट गरेर फेरि हेरौँ कतिको हिट कम भएको छ कि नै, कि यत्तिकै यो गफ भइरहेछ मार्केटमा, साँच्चीकै यो वर्दी हो त ल्यापटप सर्भिसिङ? सो हेरिहालौँ, पङ्खा फिट गरिहालौँ, ट्याक ट्याक र बडी माथिबाट स्क्रु कसिहालौँ। सो प्याक गरिदिउँ ल्यापटप अनि अन गरी हेरौँ फेरि हिटिङ कतिको हुँदो रहेछ। सो यहाँ अन भयो ल्यापटप। सो अब फेरि त्यही अघिको ठाउँमा जाउँ र हेरौँ कतिको हिटिङ छ त। यो चाहिँ ड्रास्टिक चेन्ज हो गाइज, हेर्न सक्नुहुन्छ 2%। अघि जुन युजमा 28%, 30% युज भइरहेको थियो जुन प्रोसेसर युटिलाइज, यहाँ 2देखि 3% छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अगाडि छ। सो पहिला कस्तो थियो र अहिले कस्तो थियो त्यो पनि हेरिहालौँ। यहाँ हेर्न सक्नुहुन्छ बिफोर 42, 28, 27 थियो, तर अहिले चाहिँ 2%, 3%, 4%, 2%मा झुलिरहेको छ। सो यो भनेको राम्रो।